द्वन्द्व, गरिबी, असमानता र तीव्र गतिमा भइरहेको जलवायु परिवर्तनका कारण विश्वमा भोकमरी बढिरहेको छ। विश्वमा धेरै राष्ट्र यस्ता छन् जहाँ वर्षको 6 महिनासम्म पनि पुग्न सक्ने खानाको प्रबन्ध छैन। विशेष गरी अफ्रिकी राष्ट्रहरू दाताले दिएको सहयोगको भरमा भोक टारिरहेका छन्। अझ विश्वव्यापी कोरोना भाइरस महामारी र अफ्रिकी देशहरूमा आएको सलह महामारीका कारण दशौं लाख मान्छे भोकमरीको शिकार भएका छन्। केही अफ्रिकी राष्ट्रमा जारी गृहयुद्ध समेत भोकमरीको कारण बनिरहेको छ। पर्यटन र खनिज भण्डारले भरिपूर्ण मानिएका एसियाली राष्ट्र अफगानिस्तान पनि द्वन्द्व र राजनैतिक अस्थिरताका कारण चरम भोकमरीको संकटमा छ। एक वर्ष अघि नै राष्ट्रसंघले संसारभर थप 7 लाख बालबालिका भोकमरीको शिकार हुने अनुमान गरेको थियो। यस्तै न्यून र मध्यम आय भएका देशमा 6 करोड 7 लाख बालबालिकाहरू कुपोषणको शिकार हुने अनुमान छ। दीर्घकालीन भोकमरीको समस्याले संसारभरका 69 करोड मानिसलाई प्रभाव पारिरहेको छ भने 13 करोड 50 लाख मानिसले अहिले उपयुक्त पोषण नपाइरहेको अवस्था छ। भोकमरीको सबैभन्दा बढी जोखिमयुक्त देशहरूमा मध्य अफ्रिकी गणतन्त्र, चाड, जाम्बिया, हाइटी, मडागास्कर लगायतका देशहरू रहेका छन्। यी देशहरूमा भोककै कारण ज्यान गुमाउनु परेका खबरहरू, कुपोषणले थलिएका बालबालिकाहरू, खानेकुरा केही नभएर माटो तथा पशुहरू खाइरहेका बालबालिकाका तस्बिरहरूले कहाली लाग्दो दर्दनाक अवस्था एकातिर देखाउँछ भने अर्कातिर कतिपय सम्पन्न मुलुकहरू ठूलो परिमाणमा अन्न फालिने गरेको तथ्य बाहिर आएको छ। कतिपय मुलुकहरूमा खानेकुरा फ्याल्ने उत्सव नै छन् भने अमेरिका जस्ता मुलुकहरूले वर्षेनी अन्न धेरै भएर फ्याँक्ने गरेको छ। अमेरिकाले उत्पादन हुने खानेकुराको 1/3 खानेकुरा फ्याल्ने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। अमेरिकाको वातावरण संरक्षण सम्बन्धी निकाय EPA ले एक प्रतिवेदन सार्वजनिक गर्दै सो जानकारी दिएको हो। अमेरिकाले यसअघि सन् 2030 सम्म खाद्यान्न फोहोर आधा कटौती गर्ने प्रतिबद्धता जनाएको थियो। खाद्यान्न हिनामिना गर्दा लाखौं डलर नोक्सान हुने र यसले जलवायु परिवर्तनमा समेत असर गर्छ। ठूलो परिमाणमा खाद्यान्न फोहोर ल्यान्डफिल साइटमा फाल्दा यसले वातावरणमा असर गर्ने मिथेन ग्यास उत्सर्जन गर्ने वैज्ञानिकहरूले बताउँदै आएका छन्। सन् 2015मा पेरिस सम्झौतामा उल्लेख भए बमोजिम विश्व तापमानलाई 1.5मा झार्न अमेरिकामा खाद्य प्रणालीमा परिवर्तन गर्न आवश्यक छ। जीवाश्मबाट निष्कासन हुने इन्धन रोक्न सके पनि खाद्य फोहोर फाल्ने अहिलेको प्रवृत्तिले विश्व तापमानलाई 1.5मा झार्ने लक्ष्य प्राप्त गर्न नसक्ने प्रतिवेदनमा भनिएको छ। अमेरिकामा वर्षेनी 7 करोड 30 लाखदेखि 15 करोड 20 लाख मेट्रिक टन खाद्यान्न खेर जाने गरेको भन्दै यो खाद्यान्नले वर्षेनी 15 करोड मानिसलाई खान पुग्ने EPA ले जनाएको छ। सन् 2015मा अमेरिकाको कृषि मन्त्रालय र EPA ले निजी क्षेत्र र सामुदायिक संगठनहरूको सहकार्यमा खेर जाने खाद्यान्नलाई सन् 2030 सम्म आधाले घटाउने घोषणा गरेका थिए, तर पनि सफलता प्राप्त गर्न सकेका छैनन्। सन् 2010मा अमेरिकामा उत्पादन हुने कुल खाद्यान्नको 31% खाद्यान्न खेर जाने गरेको थियो। विश्वमा एकातिर डरलाग्दो भोकमरी देखिएको छ भने सम्पन्न राष्ट्रहरू खाना बढी भएर उत्पादन घटाउने र कसरी व्यवस्थापन गर्ने भन्ने चिन्तामा छन्। अमेरिका जस्ता खाना बढी भएका राष्ट्रहरूले भोकमरीको सामना गरिरहेका ती राष्ट्रमा खाना आपूर्ति गरिदिए भोकमरीकै कारण कैयौं नागरिकले सायद ज्यान गुमाउनु पर्ने थिएन कि।